चितवन 3 मा आधी बेहेरी ल्याउने सोबिता गौतम को हुन्, जसले अत्याधिक मतसहित रेणु दाहाललाई हराइन्? रेणुले दिइन् बधाई, जनताको रोजाइमा किन परिनन् दाहाल? अनि रेणु दाहाललाई पछि पार्दा सोबिता गौतमले भनिन्, अब बालेन सरकार बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतमले चितवन 3 मा ऐतिहासिक जित निकालिन्। सोबिता गौतमले अहिलेसम्मकै सर्वाधिक मतको जित निकाल्दा कङ्ग्रेस एमालेका उम्मेद्वारको जमानत नै जफत भएको छ। गौतमले 59,277 मत ल्याएर जित हात पारिन्। यो अहिलेसम्मकै सर्वाधिक मतको जित हो। गौतमकी निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले 20,615 मत ल्याइन्। गौतम र दाहाल बीचको मतान्तर 38,662 छ। रासुपाको पक्षमा नेपाली जनताले गरेको विश्वासलाई नतिजा दिने गरी काममा रूपान्तरण गर्ने उनले बताएकी छिन्। जनताले अन्तिम आशाका रूपमा रासुपालाई विश्वास गरेर मत दिनुभएको छ। यसलाई गम्भीरतापूर्वक लिएर अघि बढ्छौँ। गौतमले बालेन प्रधानमन्त्री बन्ने र बालेनकै नेतृत्वमा सरकार बन्ने बताएकी छिन्। गौतमले 59,277 मत ल्याइन्। यो अहिलेसम्मकै सर्वाधिक मतको जित हो। गौतमकी निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीकी नेत्री उम्मेद्वार रेणु दाहालले 20,000मै चित्त बुझाउनु पर्यो। सोबिता गौतम 2022मा काठमाडौँ 2बाट नेपालको सङ्घीय संसदमा प्रत्यक्ष रूपमा निर्वाचित हुने सबैभन्दा कान्छी सांसदको रूपमा निर्वाचित भएकी थिइन्। उनलाई 2023मा One Young Worlds of the Year राजनीतिज्ञहरूमध्ये एक नाम दिएको थियो। सोबिता राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय समिति सदस्य भएर अघि छिन्, जसले सुधार, अखण्डता र नागरिक केन्द्रित शासनमा आधारित राजनीतिक नेतृत्वको नयाँ पुस्ताको प्रतिनिधित्व गर्छिन्। वकिलको रूपमा प्रशिक्षित युवाले उनले युवा सक्रियता, कानुनी वकालत, राजनीतिक नीति र नागरिक संलग्नतामा एक दशकभन्दा बढीको अनुभव ल्याउँछिन्। त्यस्तै 2018देखि 2021सम्म उनले युवा सङ्गठनहरूको देशको सबैभन्दा ठूलो छाता सङ्गठन Association of Youth Organisation Nepal AYON को बोर्डमा सेवा गरिन्। आफ्नो राजनीतिक करियर अघि उनी आफ्नो प्रभावशाली मिडिया कार्यको लागि व्यापक रूपमा परिचित थिइन्, विशेष गरी राष्ट्रिय रूपमा प्रशंसित स्वास्थ्य कार्यक्रमको होस्टका रूपमा, जसले महत्त्वपूर्ण मुद्दामा सार्वजनिक बहससँग विशेषज्ञ संवादलाई जोड्यो। तर उनको कामले विविध तर अन्तरङ्ग सम्बन्धित क्षेत्रहरू फैलाएको छ। कानुनी सुधार, समावेशी शासन, जलवायु न्याय, युवा सशक्तिकरण, पर्यटन नीति, आर्थिक रूपान्तरण र स्वास्थ्य मानव अधिकारको प्रतिच्छेदन। उनको बोल्ड आवाज र सिद्धान्तनिष्ठ राजनीतिले उनलाई नेपालको समकालीन राजनीतिको परिदृश्यमा एक विशिष्ट व्यक्तित्व बनाउँछ। कङ्ग्रेस एमालेका उम्मेद्वारको जमानत जफत हुने गरी सोबिता गौतमले जित निकालेकी छिन्। नेपाली कङ्ग्रेसका टेकप्रसाद गुरुङले 8,344 मत ल्याए भने एमालेका शङ्करराज थपलियाले 5,000 मत ल्याए, जहाँ उनीहरूको जमानत नै जफत भएको छ। 79को निर्वाचनमा यो क्षेत्र राप्रपाका विक्रम पाण्डेले 34,000 भन्दा बढी मत ल्याएर विजय भएका थिए। यसपटक भने राप्रपाका उम्मेद्वार दीपक थापा मगरले जम्मा 1,226 मात्रै मत ल्याए। चितवन 3मा नेकपाबाट उम्मेदवारी दिएका दाहालले आफूले कामबाट चितवनवासीको मन जिते पनि मत जित्न नसकेको बताएकी छिन्। चितवन 3मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी सोबिता गौतमलाई सामाजिक सञ्जाल मार्फत बधाई दिँदै दाहालले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले जनताका सपना, आवश्यकता र चाहनाहरू पूरा गर्नु नै आफ्नो मुख्य लक्ष्य रहेको बताइन्। झन्डै 30 वर्षको राजनीतिक जीवनमा भरतपुरमा बिताएको 9 वर्षलाई आफूले विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेको उनको भनाइ छ। उनले भनेकी छिन्, झन्डै 30 वर्ष मेरो राजनीतिक जीवनकालमा भरतपुरमा मैले मेरो जीवनको ऊर्जाशील 9 वर्ष समय यही ठाउँको विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेँ। दाहालले भरतपुर महानगरपालिकाको मेयरको रूपमा काम गर्दा विकासका लागि आवश्यक नीति नियम पर्याप्त नहुँदा काम गर्न असहज भएको दावी गरिन्। त्यसकै कारण आफूले नगर प्रमुखको कार्यकाल 15 महिना बाँकी रहँदै पद छोडेर प्रतिनिधि सभा निर्वाचनमा चितवन 3बाट उम्मेदवारी दिएको बताइन्। उनले भनेकी छिन्, मैले कामद्वारा तपाईहरूको मन जिते तर मत जित्न सकिनँ। मत जित्ने माननीय सोबिता गौतमलाई धेरै धेरै बधाई भन्न चाहन्छु। प्रिय चितवनवासीको मत पक्कै खेर जाने छैन। आगामी दिनमा कामद्वारा जनतामा खुसियाली र चितवनको थप विकास र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु। यो रेणु दाहालले लेखेको कुरा हो। मतदाताहरूप्रति ऋणी रहेको बताउँदै उनले यो गुण कहिले नबिर्सिने बताइन्। साथै चुनावी अभियानमा निरन्तर सक्रिय र उत्साहका साथ खटिने सबैलाई धन्यवाद दिँदै चितवनवासीको हक, विकास र समृद्धिका लागि भने निरन्तर साथमा रहने प्रतिबद्धता जनाइन्। रेणु दाहालले जित्नका लागि विभिन्न फन्डाहरू अपनाएको र त्यहाँ गठबन्धन भित्री रूपमा समेत भएको भन्ने कुरा सार्वजनिक भएको थियो। तर रवि लामिछानेकी आफ्नै बहिनी सोबिता गौतमले चितवन 3मा जित निकालेपछि रासोपामा उत्साह छाएको छ।